काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको लागि हुँदैछ यस्तो तयारी। पार्टी खोल्ने तयारी गरेको जिकिर बालेन शाहले गर्दैछन्। नेकपा एमालेको पत्ता साफ, प्रधानमन्त्री बन्ने गरी तयारी। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारहरू लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। एकाएक आयो यस्तो खबर, दुर्गा परसाई, जीवन पाण्डे लगायतकालाई पक्राउ पुर्जी जारी। सरकारको नोटिसमा राखेपछि राजेन्द्र लिङ्गदेनको चुनौती, सके पक्राउ गरेर देखाउनु। गगनलाई धन्यवाद दिँदै देउवाले भने, रवि लामिछाने त चलाख रहेछन्, म त छक्क परे। नेप्से पुगेर अर्थमन्त्रीको प्रश्न, पुँजी बजार किन अस्थिर भइरहेको छ? दुई ठूला दल देशलाई अप्ठ्यारो परिस्थितिबाट बाहिर निकाल्न एक भएका हौँ, मन्त्री पाण्डेको जिकिर। रवि लक्षित गगनको टिप्पणी, सहकारीमा नबसेर पैसा लिने पनि ठगी नै हो। रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको पुष्टि भयो, सभापति शेरबहादुर देउवा। संविधान संशोधन गर्नका लागि काङ्ग्रेस र एमाले मात्र सम्भव छैन, मन्त्री पाण्डेको जिकिर। रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको पुष्टि भयो, शेरबहादुर देउवा। रवि लामिछानेको टिप्पणी, अब ग्यालेक्सी टिभी हेर्नेहरू पनि सहकारी ठग हुन् भन्न सक्छन्। विकास निर्माणको विषयमा पूर्वाधार मन्त्रीले गरे कलाकार हरिवंश आचार्यसँग छलफल। आगामी मङ्सिर 15मा 18 वर्ष पुरा हुनेले उपनिर्वाचनमा मतदान गर्न पाउने। नेकपा यसका उपमहासचिवमाथि किन उठ्यो देशद्रोहको मुद्दा लगाउनु पर्ने माग? शिशिर खनाल र स्वर्णिम वाग्ले प्रति लक्षित गर्दै गगनको कटाक्ष, रविको अपराधको भारी कसले बढी बोक्ने प्रतिस्पर्धामा छन्। र रवि लामिछानेलाई कारबाहीको दायरामा ल्याउन सफल भएको भन्दै गगनलाई दिए देउवाले धन्यवाद। रवि लामिछानेलाई कानुन अनुसार कारबाही हुन्छ, गगन थापाको ठोकुवा। जिल्ला अदालत काठमाडौँले बुधबार दुर्गा परसाई, जीवन पाण्डे र दुर्गा खनाललाई पक्राउ गर्न प्रहरीलाई अनुमति दिएको छ। उनीहरूमाथि विद्युतीय कारोबार ऐनको व्यवस्था उल्लङ्घन गरेको आरोपमा प्रहरीले पक्राउका लागि अनुमति माग गरे अनुसार न्यायाधीश महेन्द्र काफलेको इजलासले पुर्जी जारी गरेको जिल्ला अदालत स्रोतले जानकारी दिएको छ। यस्तै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सहकारी समितिले प्रतिवेदन बुझाए पश्चात आफ्नो पार्टी महामन्त्री गगन कुमार थापाले जितेको दावी गरेका छन्। बुधबार पार्टी केन्द्रीय कार्यालय सानपामा एक महिने विशेष अभियानको शुभारम्भ गर्दै उनले महामन्त्री थापाले सहकारीको विषय उठाउँदा आफूले नपत्याए र पनि सदनमा प्रतिवेदन पेश भएपछि आफू छक्क परेको बताए। उनले महामन्त्री थापाले सहकारीबारे धेरै अध्ययन गरेर बोलेको आफूले पाएको कार्यक्रममा सुनाएका छन्। सहकारी सम्बन्धी हाम्रो कुरा महामन्त्री गगन कुमार थापाले धेरै कुरा अध्ययन गरेर भन्नुभएको छ। उहाँलाई धन्यवाद दिन चाहन्छु। मैले पत्याएको थिइनँ यस्तो छ भनेर। सहकारीको विषय मैले वास्तवमा पत्याएकै थिइनँ यस्तो छ भनेर उनले जनाएका छन्। सभापति देउवाले रवि चलाख र सहकारी ठगीमा संलग्न भएको प्रमाणित भएको उल्लेख गरेका छन्। रवि लामिछानेजी त कस्तो मान्छे हुनुहुँदो रहेछ भने चलाख मान्छे, म त छक्क परे कुरा सुनेर तपाईँले जित्नुभयो, त्यसकारणले धन्यवाद तपाईँलाई उनले भने। कार्यक्रमलाई सम्बोधन गर्दै देउवाले जिल्लामा राम्रो सङ्गठन विस्तार गर्न र जिल्लामा भएका झगडा मिलाउनेतिर लाग्न निर्देशन दिएका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले दुई ठूला दल राजनीतिक स्वार्थका लागि नभएर देश अप्ठ्यारो परिस्थितिबाट बाहिर निकाल्न भएको बताएका छन्। बुधबार नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा संविधान दिवस तथा राष्ट्रिय दिवस 2081 को अवसरमा आयोजित संविधान र सांस्कृतिक विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले देशलाई अप्ठ्यारो परिस्थितिबाट बाहिर निकाल्न ठूला दल मिल्न परेको भन्दै यसलाई राजनीतिक स्वार्थको रूपमा नलिन आग्रह गरेका छन्। उनले भने नेकपा एमाले र नेपाली काङ्ग्रेस एक ठाउँमा आएका छन्। यो दुई ठूला पार्टी एक ठाउँमा आउने कुरालाई केवल हामीले राजनीतिक अर्थमा बुझ्यौं अथवा काङ्ग्रेस एमाले लगायतका पार्टीलाई केवल राजनीतिक अर्थमा बुझे अरू साना दलहरूलाई खुम्च्याउने, दुई ठूला दलको सिन्डिकेट कायम गर्ने, फेरि राजनीतिलाई कतैतिर केन्द्रित गर्ने ढङ्गले मात्र हामीले बुझ्यौं भने संस्कृतिको सम्मान गरेको भन्ने बुझिँदैन। दुई ठूला दल एक ठाउँमा आउनुको कारण देश अप्ठ्यारोमा छ। हामी आफ्ना इगोहरूलाई प्रतिस्पर्धालाई विराम गरेर देशको परिवर्तनको लागि एक भएका हौं। उनले संस्कार र संस्कृतिको विषयलाई जारी संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानभित्र प्रतिबिम्बित गरेको बताएका छन्। संविधानको व्यवस्था गरेको कुराहरूलाई कार्यान्वयन गराउने सन्दर्भमा बनाउनु पर्ने कानुन अझै पनि बनाउन नसकेको उनको गुनासो छ। संविधानले बोकेको संस्कृति अनुसार सुशासन र समृद्धिको बाटोमा अगाडि बढ्नुपर्ने उनले भनाइ राखेका छन्। संस्कार संस्कृतिको विषयहरू हामीले जारी गरेको संविधान संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानमा हामीले त्यहाँभित्र प्रतिबिम्बित गरेका छौँ। त्यही कारणले नै हामीले समावेशिताले उत्कृष्ट ढङ्गले प्रवेश गराएका छौँ।
उनले भने, अहिले हामीले संविधान संस्कृतिको कुरा गर्दा यो संविधानलाई कार्यान्वयन गर्नुपर्ने जुन अठोट छ, हाम्रो कामकाजी कम छ, गफ मात्र धेरै गर्छौँ। हामीले कसरी हुन्छ संविधान व्यवस्था गरेर कुराहरू कार्यान्वयन गराउने सन्दर्भमा बनाउनु पर्ने कानुन अझै बनाउन सकेका छैनौँ। हामीले संविधान बोकेको संस्कृति अनुसार सुशासन र समृद्धिको बाटोमा चल्नु पर्दछ, उनले जनाएका छन्। त्यस्तै नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सहकारीमा नबसेर पैसा लिने पनि ठग नै भएको बताएका छन्। बुधबार नेपाली कांग्रेसको 100 दिने विशेष अभियानको केन्द्रीय प्रतिनिधिहरूलाई अभिमुखीकरण कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई लक्षित गर्दै महामन्त्री थापाले भने, बाहिर बसेर सहकारीको पैसा लिने पनि ठग नै हुन्। सहकारी कानुनको दफा 122 ले के भन्छ भने सहकारी ठग्ने मान्छेहरूलाई दुई खालका हुन्छन्, एउटा आफै सहकारीमा बसेर सहकारीलाई ठग्छ, एउटा आफू सहकारीमा बस्दैन बाहिर बस्छन् तर विभिन्न माध्यमबाट सहकारीले ठग्छ। त्यसैले सहकारीमा बसेर ठग्नेहरू पनि ठगै हुन्, तर आफू सहकारीमा बस्दैनन्, बाहिर बस्छन्, कम्पनीमा बस्छन्, घरमा बस्छन्, तर त्यो सहकारीबाट लान नपाउने पैसा लिएर जान्छन्, ती पनि ठगै हुन्, महामन्त्री थापाले बताएका छन्। सहकारीमा बसेर पैसा दिने मात्रै नभई सहकारीबाट पैसा लिने पनि ठग भएको महामन्त्री थापाको भनाइ रहेको छ। त्यस्तै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले राजसभाका सभापति रवि लामिछानेले आफूलाई छक्क्याउन खोजिएको बताएका छन्। बुधबार पार्टी मुख्यालय सानेपामा आयोजित विशेष अभियानलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। देउवाले लामिछानेमाथि लागेको ठगीको आरोपबारे विश्वास नलागेको भए पनि समितिले प्रमाणित गरेको र पार्टीका महामन्त्री गगन कुमार थापाले उठान गरेको विषय सही भएको बताएका थिए। यसको लागि उनले थापालाई धन्यवाद समेत दिएका छन्। सहकारी सम्बन्धी कुरा हाम्रो महामन्त्री गगन कुमार थापाले धेरै अध्ययन गरेर भन्नुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु, मैले पत्याएकै थिइनँ यस्तो छ भनेर उनले बताएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफूलाई पक्रेर देखाउन सरकारलाई चुनौती दिएका छन्। बुधबार काठमाडौँमा नवनिर्वाचित केन्द्रीय सदस्यहरूलाई पत्र प्रदान गर्दै लिङ्गदेनले संविधान दिवसको समयमा आफूले राज्यले नोटिसमा राखेको खबर पाएको भन्दै आफूलाई पक्रेर देखाउन सरकारलाई चुनौती दिएका हुन्। आफू अहिलेको संविधानले व्यवस्था गरेको संघीयता धर्मनिरपेक्षताको विरोधी र विपक्षी भएको उनले बताउँदै उनले कुनै अराजकतामा आफ्नो भविष्य नखोजेकाले संयमता अपनाइरहेको धारणा राखेका छन्। लिङ्गदेनले अहिलेको संविधान जति परसम्म बोकेर लगिन्छ त्यति नै जनताले दुःख पाइराख्ने जिकिर गरेका छन्। हिजो आजका राम्रा कुरालाई समेटेर अगाडि बढ्नुको विकल्प नभएको भन्दै जबरजस्त गरी ढिलो चाँडो अहिलेको संविधान जनताले फ्याँक्ने र त्यसको नेतृत्व राप्रपाले गर्ने स्पष्ट पारेका छन्। राप्रपाले नवीन राप्रपा कार्ययोजना अन्तर्गत 40 वर्ष मुनिका 20 युवालाई पार्टीको केन्द्रीय कार्य समितिमा लैजाने निर्णय गर्दै 10 पुरुष र 10 महिलालाई पार्टीको केन्द्रीय सदस्य पदमा ल्याउने जिम्मेवारी दिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारीको रकम अपचलनमा आफ्नो संलग्नता पुष्टि गर्न नसकेपछि अहिले गोर्खा मिडियामा जोडेको टिप्पणी गरेका छन्। पार्टीको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उनले अझै आफू विरुद्ध भ्रम छर्ने प्रयास भइरहेको बताएका छन्। उनले भने, छानबिन समितिले भनिसक्यो रवि लामिछाने सहकारीबाट एक रुपियाँ पनि लिएको छैन भनेर अझै केही भ्रम छर्न खोज्दैछन्। एउटा कर्मचारीको रूपमा संस्थामा आएको पैसाको चेक काटेर कर्मचारीलाई तलब दियो भनेर अपराधी करार गर्न खोजिँदैछ। कार्यकारी अध्यक्षले संस्थाको खातामा ल्याएको पैसाको स्रोत कुन कर्मचारीले खोज्न सक्छ भन्दै लामिछानेले प्रश्न गरेका छन्। उनले थपे, कहिले त्यो प्रमाण मसँग छ भन्ने, कहिले गृहमन्त्रीसँग छ भन्ने, कहिले सरकारी अपचलनमा भन्ने, अहिले गोर्खा मिडिया भन्ने कुरा फेर्दा फेर्दा एक दिन उनीहरूले ग्यालेक्सी टिभी हेर्नेहरू पनि सहकारी ठग हुन् भन्ने निष्कर्षमा पुग्न सक्ने उनले जिकिर गरेका छन्। आज विराटनगरमा नेकपा माओवादी केन्द्रले कोशी प्रदेश सरकारलाई विश्वासको मत नदिने बताएको छ। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले विश्वासको मत मागेपछि माओवादी केन्द्रले विश्वासको मत नदिने बताइएको छ। जनताद्वारा होइन केन्द्रमा पनि प्रदेशको पनि माओवादी सांसद गणेश उप्रेतीले भने भ्रष्टद्वारा निर्मित सरकारलाई विश्वास दिन सकिँदैन, यसकारणले हाम्रो दलबाट हाम्रो सरकारले विश्वास रहँदैन, विश्वास छैन। माओवादी केन्द्रले सुरु गरेको जनयुद्धलाई हिंसा देख्ने दलले विश्वासको मत माग्नु हास्यास्पद भएको बताई सुशासनका लागि बनेको भए हामी पनि सहयात्री हुन सक्थ्यौं। उनले भने शरणार्थी प्रकरणको छानबिन गर्ने प्रहरीलाई रातारात हटाई राष्ट्रिय रूपमा स्थापित भ्रष्टाचारका फाइल गायब भइरहेका छन्। सरकारले आफ्नो गल्ती देखाउन थालिसकेको उनले बताएका छन्। सरकारले जनताको सेवा नगर्ने बताउँदै उनले सरकारलाई समर्थन नगर्ने बताए जतिसक्दो छिटो सरकारको विघटन र सरकारको अन्त्य र समाप्तिबाट मात्रै यो सुशासनको प्रक्रिया अगाडि बढ्न सक्छ। उनले भने यो सरकारले हाम्रो समर्थन रहँदैन, उनले जिकिर गरेका छन्। नेपाली कांग्रेस र नेकपा एमाले नेतृत्वको गठबन्धन सरकारले गठबन्धन गरेको कार्य दलले बुधबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई न्यूनतम साझा कार्यक्रम बुझाउने भएको छ।
त्यस्तै नेकपा एमाले नियोजित रूपमा पार्टी र नेतृत्व विरुद्ध चरित्र हत्या गर्ने तथा भरमपूर्ण विषय सामाजिक सञ्जालमा सम्प्रेषण भइरहेको भन्दै त्यसको संगठनिक रूपमा प्रतिवाद गर्न तलेसम्म परिपत्र गरेको छ। केन्द्रीय सचिवालयको बैठकले पारित गरेको निर्णायक राष्ट्रिय शक्ति निर्माणको वार्षिक कार्ययोजनामा व्यवस्थित प्रचार कार्य र प्रचार सञ्जालको विस्तार गर्ने बारे विभिन्न योजना तय गरिएको छ। महासचिव शङ्कर पोखरेलले तय पारेको कार्ययोजनामा पार्टी विरोधी शक्तिहरूबाट नियोजित रूपमा पार्टी र नेतृत्वको विरुद्धमा चरित्र हत्या गर्ने, प्रतिष्ठामा आघात पुर्याउने खालका अवाञ्छित र भ्रमपूर्ण विषयहरू सामाजिक सञ्जालमा सम्प्रेषण भइरहेको उल्लेख छ। कार्ययोजनामा भनिएको छ, पार्टी विरोधी तत्त्वका यस्ता भ्रमपूर्ण प्रचारका कारणले सर्वसाधारणमा नकारात्मक प्रभाव विस्तार हुने अवस्था छ। पार्टी कामको योजना अन्तर्गत पार्टी तथा नेतृत्वको सरकारले गरेको कामहरूको प्रभावकारी प्रचार र गलत तथा भ्रमपूर्ण कुराको प्रभावकारी रूपमा प्रतिवाद गर्ने गरी प्रचार कार्यालय प्रभावकारी बनाउने विषयलाई महत्त्वको साथ समेट्नु पर्दछ। एमालेको सो योजना अन्तर्गत प्रत्येक कमिटिले डिजिटल प्रचार डेस्क मार्फत सामाजिक सञ्जाललाई प्रभावकारी परिचालन गर्ने भनेको छ। पार्टी विरुद्ध फैलाइएको भ्रम र अफवाहहरू अध्ययन गरी त्यसको एकताबद्ध रूपमा प्रतिरोध र प्रतिवाद गर्ने एमालेको वार्षिक कार्ययोजनामा उल्लेख गरिएको छ। एमाले आफ्ना सदस्यको बीचमा सूचना आदान प्रदान गर्नका लागि प्रत्येक पार्टी कमिटिले प्राविधिक आधारित सूचना सञ्जाल नेटवर्क ग्रुप निर्माण र परिचालन गर्ने तत्काल कमिटिलाई परिपत्र गरेको छ। साथै संविधान दिवसको अवसरमा नागरिक स्तरबाट आयोजना हुने कन्सर्टका लागि दरबार मार्गको मूल बाटो बन्द गरिएको छ। कन्सर्ट सञ्चालन गर्नका लागि स्टेज निर्माण भइरहेको अहिले त्यहाँको सवारी आगमन नै ठप्प पारिएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता विश्वराज खड्काका अनुसार बुधबार दिनभरका लागि दरबार मार्गको बाटो बन्द गरिएको छ। दरबार मार्ग हुँदै चल्ने सवारी साधनलाई डाइभर्सन गरिएको छ। मुख्य बाटो नै बन्द भएपछि उक्त क्षेत्रमा ट्राफिक जाम बढेको छ। अत्याधिक ट्राफिक जाम भएपछि यात्रु तथा सर्वसाधारणले विरोध समेत गरेका छन्। विशेष गरी केशर महलबाट दरबार मार्ग जाने सवारी साधनलाई जमल जय नेपाल चोकबाट दरबार मार्ग आउने सवारी साधनलाई कृष्ण पाउरोटी र महेन्द्र शालिगबाट दरबार मार्गतर्फ जाने सवारी साधनलाई घण्टाघरतर्फ पठाइएको छ। डाइभर्सनका कारण आसपासमा बाटोहरूमा सवारी साधनको चाप बढेको छ। सवारी चाप व्यवस्थापनका लागि गौशाला, सिनामंगल, कोटेश्वर र तिनकुनेबाट रिङ रोडभित्र आउने भाडाका सवारी साधनलाई प्रवेशमा रोक लगाइएको छ। सहज आवागमनका लागि दरबार मार्ग चोक भएर सञ्चालन हुने सवारी साधन चालकले वैकल्पिक मार्गको प्रयोग गर्नु ट्राफिक महाशाखाले अनुरोध समेत गरेको छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको नेतृत्व गरेको आज 2 महिना पूरा भएको छ। बल्ल सरकार सञ्चालनको लागि सत्ता गठबन्धनको तर्फबाट न्यूनतम साझा कार्यक्रम ल्याउने तयारी भएको छ। कार्यक्रमको तयारीको सुरुवातदेखि नै काङ्ग्रेस महामन्त्री गगन थापाले मेहनत गरेका छन्। उनी निरन्तर प्रधानमन्त्री ओलीसँग सम्पर्कमा छन्। सरकारको न्यूनतम साझा कार्यक्रम आज सार्वजनिक गर्ने बारे पनि गगनले नै सुरुमा मुख खोलेका छन्। आज बुधबार मूलपानीमा आयोजित राष्ट्रिय शिक्षा दिवसको अवसरमा बोल्दै थापाले यस्तो खुलासा गरेका हुन्। शिक्षा ऐन तत्कालीन पारित गर्ने कुरा गर्ने क्रममा उनले नीति तथा कार्यक्रम आज सार्वजनिक हुने जानकारी दिएका हुन्। उनले भनेका थिए, आज नयाँ बनेको सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्नुपर्नेछ। त्यो कार्यक्रम बनाइरहेका छौँ। त्यो बनाउँदै गर्दा शिक्षा ऐन तत्काल पारित गर्छौँ भनेर त्यसमा लेख्दैछौँ। लेखेर मात्र हुँदैन, त्यहाँ त लेख्न चाहिँ लेख्ने, तर संसदभित्र काम हो। सरकारले चाहेर मात्र हुँदैन, संसदले सँगै काम गर्नुपर्छ। संसदको छाँटकाँट हेर्दा गर्दा अर्को 2-2.5 वर्ष पारित नहुने अवस्था देखिए उनले जिकिर गरेका छन्। नीलकण्ठ घर भएका देउलालाई प्रहरीले पक्राउ गरेर अनुसन्धान थालेपछि पीडितहरू पनि सम्पर्कमा आउने क्रम जारी रहेको छ। पोखरा घर भएकी एक युवतीले पनि देउलाले आफूलाई यस्तै यातना दिएको भन्दै प्रहरीमा जाहेरी दिएकी छन्। सुगर ड्याडी बनेर युवकहरूको क्रूर यातना दिने आशिष देउलालाई युवतीहरू पनि पीडित भएको खुलेको छ। 18 भदौदेखि जिल्ला प्रहरी परिसर भद्रकालीको हिरासतमा रहेको उनी विरुद्ध पीडित युवतीले पनि जाहेरी दिन थालेकी।